नेपालमा चाहिँ रोड खन्नुको लागि डोजर छैन हैन, तर यहाँनिर चाहिँ बारी खन्नुको लागि डोजर राखिरहेको छ कि यो डोजर कहीँ लग्दैन यिनीहरूले। मसँग 2-3 वर्ष भइसक्यो यो डोजर कहीँ लग्दैन, म आएदेखि यहीँ छ। बारी खन्छ त्यसपछि लिएर यहीँ राख्छ है, बारी खन्छ। मुला नाथे रोप्नुको लागि पनि यिनीहरूले यति राम्रो होइन, टक्क ड्याङ बनाएर है, ट्याक्क कस्तो राम्रो छ है हेर्दाखेरि पनि, ट्याक्क हेर्नु ल कस्तो राम्रो छ।
त्यसपछि लिएर यहीँ राख्छ।
यति मजाले मैले पहिलोचोटि देखेको के। अनि यहाँनिर कस्तो रहेछ भने फेरि यिनीहरूले यति मेहनत गरेको त्यतिकै पनि होइन रहेछ क्या, रेलाको भरमा हावाको भरमा है, त्यो पनि होइन रहेछ क्या। यहाँ हेर्नु मुला, तपाईँहरूलाई म मुला देखाइदिन्छु, म भित्रको मुला देखाउँछु, हेर्नु ल। यो मुला छ नि, यो मुला यहाँ हेर्दा चाहिँ क्यामेरामा सानो सानो देखिँदैछ, तर यो चाहिँ गुरुङ दाईको फिला जत्रो जत्रो छ कि मुला। यिनीहरूले यो मुलाहरू नलगेको मुला, मुला पनि कस्तो लगेन भने यस्तो यस्तो लगेन कि मुला यी, हेर्नु त। अब कस्तो खालको मुला यो, यसको अब फेरि हेर्दै जानु, यसको यहाँ बिचमा पनि छ कि धेरै कुरा, सानो तुरी जस्तो पनि छ होइन, यो पिसा फेर्ने होला, यो चाहिँ केटा हो जस्तो छ है। ल कस्तो कस्तो मुला छोड्यो क्या यिनीहरूले, हँ मुला त ल छोडो हो, कस्तो कस्तो मुला छोड्यो कि अब यस्तो यस्तो मुला छोड्यो कि।
तर यो चाहिँ गुरुङ दाइको फिला जत्रो जत्रो छ कि मुला।
यति लामो हुँदो रहेछ फलामको छडी जस्तो, त्यसले चाहिँ पानी यस्तो खतरा हान्छ, त्यसले चाहिँ सर सर हानिदिन्छ कि कसरी सर सर, किनभने त्यो हजारियाबाट त पिर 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 हान्दा त यो त 7 दिन 7 रात लाग्छ, त्यतिमा पनि सकिँदैन है। यस्तो त कति पाटा छ, त्यो त एकैचोटि आधी भ्याउने खालको प्लास्टिक त्यो पाइप हुन्छ, अनि त्यसले चाहिँ पिची चिची हानिदिन्छ क्या, कसरी पिची चिची चिची हानिदिन्छ।
कोरिया भनेर के गर्नु, सालेहरूको बुद्धि छैन है। फोहोर कति हेर्नु त है, रन्डाहरू
काम गरेर त सफा गर्नुपर्छ, कोरियाको कम्ती नाक राख्नुपर्छ नि यार, कोरियामा पनि नेपालभन्दा कम छैन नि फोहोरीहरू, हेर्नु त है साला फोहोरीहरू सबै क्यानहरू। त्यो मल चाहिँ सुँगुरको मल भएको, मल त्यहाँ छ, तर यहाँ मुलाको हालतहरू त यस्तो है मरिसकेको, यो कामै नदिने है। यतापट्टि यस्तो खतरा छ है होइन, यहाँको हेर्नु त यो चाहिँ कस्तो कस्तो भन्छ भने यस्तोलाई चाहिँ त्यत्रो मल छ सुँगुरको है, त्यस्तो राम्रो मल। यसलाई चाहिँ कस्तो भन्छ भने एउटा घरमा बाबुआमै आमा बाउ नै टिचर छ होइन, त्यो पनि मानिएको खतरा पढाउने, बाबुमै टिचर छ तर छोराछोरी चाहिँ गजेडी हुन्छ नि, बाबामा चाहिँ एकदमै राम्रो विद्वान तर छोराछोरी चाहिँ गजेडी भने जस्तो कि हेर्दा छेउमा मल छ होइन, त्यो मल त्यहाँ भएको अनुसार त यो सबैभन्दा खतरा त यो हुनु पऱ्यो नि त, कालो कालो होइन, गुरुङ दाईको जत्रो सर्लक्क सर्लक्क परेको सप्रेको हुनुपर्ने नि त।
गुरुङ दाइको जत्रो सर्लक्क सर्लक्क परेको सप्रेको हुनुपर्ने नि त।
प्यारी समझ गई।
लगानी गरेर पुरै लगानी गरेर रोपो, लगानी गरेर रोपेर अब प्राकृतिक प्रकोप अथवा जेसुकै भए पनि यो सबै हाम्रो लगानी गरेको चाहिँ अब चाहे मुला भनौँ जेसुकै त्यो खत्तम भयो, उठाउनै नसक्ने अवस्था भयो है, पुरै घाटा भयो भने अनि त्यसको लागि ल होला बिमा पनि होला अरे, तर बिमा अनि दिन्छ थपक्कै उही खुलु ब्याङ्कले घर जग्गा सबै हानिदिइसकेपछि मात्रै बिमा पाउँछ, त्यो पनि पाउँछ पाउँदैन होइन होइन।
सबैले रोप्छ होइन, रोपिन्छ नेपालमा।
तर यहाँको जस्तो मुला खेती हुन्छ नि, यहाँको जस्तो मुला खेती त्यो मैले नदेखेको कि होइन, म छक्क परेँ। तपाईँ यो सबै देख्दै हुन्छ नि, यो सबै हरियो हरियोहरू होइन देख्दै हुनुहुन्छ, ऊ पर कहाँ कहाँसम्मको छ नि, ऊ हेर्नु म जुम तानेको, ऊ पर कहाँ कहाँ छ नि, ऊ पर पर, त्यो आँखाले देख्दैन त्यो है, त्यो आँखाले देख्दैन, त्यो मनले हेर्नुपर्छ अनि मात्रै देख्छ, किनभने त्यो टाढा छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
तपाईँहरूलाई म आज छक्क पार्छु, म सुरुमा छक्क परेको कि। अब प्याज घारिसक्यो, अब मुलातिर जान्छु। के भन्नु, सुरुमा चाहिँ म छक्क परेँ है। किन छक्क परेँ भन्नुहुन्छ भने हेर्नु, मुला खेती त नेपालमा पनि हामीले गरेको है, मुला नर्मली सबैले रोप्छ होइन, रोपिन्छ नेपालमा होइन, तर यहाँको जस्तो मुला खेती हुन्छ नि, यहाँको जस्तो मुला खेती त्यो मैले नदेखेको कि होइन, म छक्क परेँ। तपाईँ यो सबै देख्दै हुन्छ नि, यो सबै हरियो हरियोहरू होइन देख्दै हुनुहुन्छ, ऊ पर कहाँ कहाँसम्मको छ नि, ऊ हेर्नु म जुम तानेको, ऊ पर कहाँ कहाँ छ नि, ऊ पर पर, त्यो आँखाले देख्दैन त्यो है, त्यो आँखाले देख्दैन, त्यो मनले हेर्नुपर्छ अनि मात्रै देख्छ, किनभने त्यो टाढा छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
होइन भनेको त्यो सबै मुला खेती हो, यो सबै मुला खेती हो है। तपाईँको हेर्नु अब भन्दा भने जस्तो हुन्छ तर होइन, तर यति मजाले यति मेहनत साथ जसरी रोपिरहेको छ नि टक्क ड्याङ ड्याङ बनाएर है, एउटा लाइनले। हेर्नु त यहाँ कस्तो राम्रो लाइन छ यी, ल हेर्नु यी कस्तो राम्रो लाइन छ। हुन त म पनि राम्रै छु,
हुन त म पनि राम्रै छु,
चान्स पायो कि नेपालीले गर्छ।
तर यति राम्रो मैले देखेको थिइनँ कि। जस्तो हामीले यसरी यति मजाले मिलाएर होइन टक्क ड्याङ ड्याङ बनाएर चाहिँ हामी बिरुवा मात्रै रोप्छौँ कि। जुनसुकै कुराको नर्सरी गर्दाखेरि कुनै कुराको बिरुवा चाहिँ हुर्काउनु पऱ्यो भने मात्रै हामी यति मजाले ट्याक्क होइन ट्याक्क लगाएर चाहिँ हामीले के अरे ट्याक्क लगाएर चाहिँ हामीले यति मजाले मेहनत गरेर यसरी ड्याङ ड्याङ बनाएर बिरुवा उमार्दा मात्रै हामीले गर्छौँ होइन। तर यसरी रोप्दाखेरि गर्छौँ? नो, नेभर, गर्दैनौँ होइन। तर यहाँ म आएपछि छक्क परेँ कि है, यो जब मुला नाथे होइन, मुला के मुला नाथे के, मुला नाथे, मुला नाथे रोप्नुको लागि पनि यिनीहरूले यहाँ हेर्नु ल, ड्याङ ड्याङ हेर्नु त है, ड्याङ ड्याङ, यो यता तेर्सो ड्याङ भयो है, यो सबै ठाडो ड्याङ भयो। तपाईँलाई देखाउँदैछु कि यो जाबो मुला नाथे रोप्नुको लागि पनि यिनीहरूले यति मेहनत गरिरहेछ है, यति मेहनत गरिरहेछ। हेर्नु त ट्याक्क ट्याक्क ड्याङ जोडी जोडी ड्याङ बनाएर हेर्नु ल, हेर्नु है, हेर्नु देख्नुभयो। यसरी मुला नाथे रोप्नुको लागि पनि यिनीहरूले यति राम्रो होइन टक्क ड्याङ बनाएर है ट्याक्क कस्तो राम्रो छ है हेर्दाखेरि पनि, ट्याक्क हेर्नु ल कस्तो राम्रो छ। यति मजाले मैले पहिलोचोटि देखेको के। अनि यहाँनिर कस्तो रहेछ भने फेरि यिनीहरूले यति मेहनत गरेको त्यतिकै पनि होइन रहेछ क्या, रेलाको भरमा हावाको भरमा है, त्यो पनि होइन रहेछ क्या। यहाँ हेर्नु मुला, तपाईँहरूलाई म मुला देखाइदिन्छु, म भित्रको मुला देखाउँछु। हेर्नु ल, यो मुला छ नि, यो मुला यहाँ हेर्दा चाहिँ क्यामेरामा सानो सानो देखिँदैछ, तर यो चाहिँ गुरुङ दाईको फिला जत्रो जत्रो छ कि मुला,
तर यो चाहिँ गुरुङ दाईको फिला जत्रो जत्रो छ कि मुला।
यत्रो यत्रो कै, यो त सानो हो, त्यत्रो त्यत्रो छ कि। हेर्नु ल है, मेहनत गरे अनुसार पनि छ कि यिनीहरूको। यहाँनिर पनि पुरै यो मुलालाई कसरी रोप्छ, अब म तपाईँहरू मुलाको बारेमा अलिकति जानकारी दिन्छु है। यो मुला चाहिँ कसरी रोप्छ त, मुला कसरी रोप्छ त भन्ने कुरामा तपाईँहरूलाई म जानकारी दिन्छु ल होइन। आज तपाईँहरू पनि जान्नु ल, मुला कसरी रोप्दो रहेछ कोरियामा। प्याज त थाहा भयो कसरी रोप्छ भनेर होइन, तर मुला चाहिँ कसरी रोप्दो रहेछ त हेर्नु ल, म भन्छु। मुला चाहिँ कसरी रोप्छ भने, म ठ्याक्कै एउटा ड्याङमा बसिरहेको छु। सुरुमा यिनीहरूले खन्छ, बारी खन्छ। बारी केले खन्छ भन्दा बारी ट्र्याक्टरले खन्छ, डोजरले खन्छ है, मान्छेले हलोले खन्दैन। खन्छ, एकचोटि मात्रै खन्दैन, फेरि दुई चारचोटि खन्छ। सुरुमा डोजरले यत्रो यत्रो डल्ला निकाल्छ, पछि ट्र्याक्टरले फुटाउँछ, फेरि ट्र्याक्टरले खन्छ। त्यो लामो प्रोसेस छ। अनि ट्याक्क खनेर के गर्छ भन्दा ड्याङ बनाउँछ यिनीहरूले। ड्याङ बनाएर के गर्छ भन्दाखेरि, के गर्छ भन्दा ग्रिन हाउस भन्छ नि, त्यस्तो बनाउँछ। टक्क यो दुईवटा ड्याङ भयो नि, यो एउटा ड्याङ भयो नि, दुईवटा रोको होइन, दुईवटा रोको एउटा ड्याङ भयो नि, यो पनि त्यस्तै हो। ट्याक्क यसमा चाहिँ यस्तो फलामको यस्तो यु आकारको फिता बनाउँछ होइन, यु आकारको फलामको हुन्छ तिनीहरूको अटोमेटिक नै। अनि त्यो चाहिँ यहाँ र यहाँ गाडेर यस्तो बनाउँछ कि सी होइन, सी बनाउँछ। अनि प्लास्टिक लगाइदिन्छ के होलो छेउदेखि प्लास्टिक पल्लो छेउसम्म। यो रोपिसकेपछि है, यो रोप्छ सानोमा, एक एकवटा रोप्ने होइन, बिउ छर्छ के, कोदोको बिउहरू छर्छ नि गाउँमा, त्यसरी टक्क छर्छ पुरा वल्लो छेउदेखि पल्लो छेउसम्म। कसरी छर्छ, यसरी पिरिरिरिरी छर्छ। अनि यो किरा बराबर उम्रिन्छ। अनि त्यसपछि त्यति छर्छ, अनि छरेर सी आकारको त्यो फलाम बनाएर प्लास्टिक वल्लो छेउदेखि पल्लो छेउसम्म लाउँछ, के अरे यो उको लागि, के अरे यो रोको लागि होइन, यो पङ्क्तिको लागि, यो लहरको लागि, त्यो लहरको लागि पनि त्यस्तै गर्छ है। सबै लहरको, लहर धेरै माका लहरको लागि त्यसो गर्छ। अनि गरिसकेपछि एक हप्ता नबिते उम्रिन्छ। कसरी उम्रिन्छ भन्दा पुरुरुरुरु उम्रिन्छ। कसरी? पुरुरुरु।
अबे साले, तभी मेरा माफ करना गुस्से।
त्यो चाहिँ कोदो उम्रे जस्तो उम्रिन्छ एउटै बिना है। अनि तिनीहरूले फेरि के गर्छ भन्दाखेरि आउँछ, अनि यसरी यो एक दुईवटा एक एकवटा मात्रै एउटा लहरमा छ नि, यसरी दुई तिनवटा दुई तिनवटा मात्रै ठ्याक्क यति यतिको फरकमा टक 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 राखेर एउटा बिना उखेल्छ है, किनभने धेरै हुन्छ नि त यहाँ त बिरुवा। त्यो सबै फाल्छ, फालेर अनि टक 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 यतिको यतिको साइजमा एउटा दुइटा एउटा दुइटा राख्छ।
अनि राखिसकेपछि के गर्छ भन्दा अलि सानै हुन्छ। अनि त्यसपछि त्यो प्लास्टिक हुन्छ नि, माथिको प्लास्टिक, त्यो चाहिँ यिनीहरूले निकालिदिन्छ। एक दुई दिन प्लास्टिक निकालिदिन्छ। निकालिसकेपछि त्यो अब धेरै भएपछि त्यो त लुलो हुन्छ नि त होइन। जस्तो धेरै सन्तान भएपछि खानु पाउँदैन, कुपोषण हुन्छ पहिले भने जस्तो होइन। त्यो धेरै हुँदाखेरि त तिनीहरू मजाले दह्रो हट्टाकट्टा भएको हुँदैन, किनभने तिनीहरूले प्रशस्त मल मूत्र पुगेको हुँदैन। तिनीहरू यस्तो खालको हुन्छ, लुलो खालको, कस्तो यस्तो। अनि प्लास्टिक निकालिदिएपछि घाम र हावा चाहिँ प्रत्यक्ष रूपमा त्यो बिरुवाले भेटेपछि त्यो चाहिँ एकदमै दह्रो हुन्छ, लाइक म जस्तो होइन। दह्रो भइसकेपछि फेरि छोपिदिन्छ प्लास्टिक। अनि एक हप्ता जस्तो छोपेर ह्वाल्ल बढिहाल्छ कि तातो ठाउँ होइन। अनि त्यसपछि ह्वाल्ल बढेर कसरी रे ह्वाल्ल ह्वाल्ल बढिसकेपछि प्लास्टिक सबै निकालेर फाल्छ। सेतो प्लास्टिक लगाएको हुन्छ, सब निकालेर फाल्छ। अनि त्यो फलामको त्यो सी आकारको हुन्छ नि यस्तो ड्याङ बनाउने, त्यो सबै निकालेर फाल्छ। अनि लास्टमा मुला अनि यस्तो हुन्छ क्या। लास्टमा मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या। लास्टमा मुला यस्तो दामी गरी है, टक्क ड्याङ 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 भएपछि लास्टमा मुला यस्तो हुन्छ है। अनि यसरी फल्छ, यसरी फल्छ मुला। मैले त यो त के भने मुला कसरी रोप्छ मात्रै भने नि त होइन, कसरी यत्रो यत्रो बनाउँछ भने। तर यसको लागि जनशक्तिको कुरा गरौँ अब हामी। जनशक्ति यहाँ यति हुन्छ है, तपाईँ कुरा नगरौँ। यहाँ चाहिँ भनेको यत्रो छ नि गरा, नेपालको जस्तो सम्म छैन, यो चाहिँ यस्तो यस्तो खालको छ है, यस्तो यस्तो खालको, उसको यस्तो यस्तो खालको छ। अनि यहाँ जनशक्ति भनेको चाहिँ पुरै के होइन, पुरै ड्याम्मै ढाक्ने खालको जनशक्ति हुन्छ है। यहाँ मान्छे त्यति धेरै हुन्छ के, पुरै मान्छे मात्रै हुन्छ के होइन। अनि मान्छे मात्रै हुन्छ। अनि त्यसरी भएपछि के हुन्छ भन्दाखेरि सबैले आफ्नो आफ्नो काम टक्क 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 गर्दै जान्छ। मान्छे यति धेरै हुन्छ, कुरा नगरौँ भनेको। यो हेर्दाखेरि हाम्रो लागि नेपालीको लागि चाहिँ मुला हो, नर्मल हो है, साधारण मुला पाकापुका खन्नु रोपो। तर यहाँको लागि त्यो होइन क्या यो होइन, यति मेहनत गर्छ कुरा नगर्नु के। अनि अब ल चाहिँ नि तपाईँ आफैले भन्नु, तपाईँ हामी यसो विचार गरौँ न, जब मुला रोप्ने यति मेहनत गर्छ है, त्यत्रो जनशक्ति, अनि त्यसपछि प्लास्टिकको खर्च, अब मलको कुरा नगरौँ, सबै कुरा। यहाँनिर तपाईँको मल त कसरी हान्छ भने विषादी त यति लामो हुँदो रहेछ फलामको छडी जस्तो, त्यसले चाहिँ पानी यस्तो खतरा हान्छ, त्यसले चाहिँ सर सर हानिदिन्छ कि कसरी सर सर। किनभने त्यो हजारियाबाट त पिर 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 हान्दा त यो त 7 दिन 7 रात लाग्छ, त्यतिमा पनि सकिँदैन है। यस्तो त कति पाटा छ, त्यो त एकैचोटि आधी भ्याउने खालको प्लास्टिक त्यो पाइप हुन्छ। अनि त्यसले चाहिँ पिची चिची हानिदिन्छ क्या, कसरी पिची चिची चिची हानिदिन्छ। पिचिची हानिसकेपछि अनि एकैछिनमा सक्छ। तपाईँ आफै हामी विचार गरौँ। अनि कस्तो छ भने अब यिनीहरूले यसरी उत्पादन त गर्यो, अब नेपाल जस्तो होइन कि फेरि यहाँ गाईलाई दिने, भैँसीलाई दिने, काटेर फालिदिने भन्ने, यहाँनिर उत्पादन मात्रै गर्ने हो, खपत सबै भइहाल्छ, किनभने सिस्टमेटिक टक्क टक्क। त्यही भएर यिनीहरू ढुक्कले खेतीपाती गर्छ होइन, एग्रिकल्चर गर्छ होइन। अनि बाई the way यहाँको अब सबै यो मुला मरो, सखा भयो होइन, अथवा यो मुला फस्टाउँदै फस्टाएन, अथवा केही बाढी पहिरो आयो होइन, सुनामी आयो भनेदेखि यिनीहरू डराउनु पर्दैन कि त्यसको होइन, सबै इन्सुरेन्स हुन्छ, त्यसले पूर्ति गरिदिन्छ। त्यो हुँदाखेरि यिनीहरू ढुक्कले चाहिँ खेतीपाती गर्छ है यिनीहरू, त्यही भएर यिनीहरू ढुक्कले खेतीपाती गर्छ। तर तपाईँ एकचोटि विचार गर्नु होइन, हाम्रो जस्तो नेपालमा यसरी गर्न सम्भव छ? नेपालमा यसरी गर्न सम्भव छ? नेपालमा यति धेरै लगानी गरेर है, यति धेरै जनशक्ति, अनि त्यसपछि समय, विशेष त समय हो, यति समय खेर जान्छ, त्यो सबै गरेर नेपालमा सम्भव होला? छैन, कुनै हालतमा पनि छैन, अहिलेको अवस्थामा त कम्तीमा छैन। अनि ल जनशक्ति पनि लाग्यो, पैसा खर्च सबै गर्यो, अनि यसरी हाम्रो विशाल चाहिँ टारमा यस्तो यस्तो ऊ पर ऊ आँखाले नदेखि पनि मनले देख्ने ठाउँहरूमा सबै मुला हो। यसरी विशाल चाहिँ मुला खेती गऱ्यो भने के त्यो पछि गएर के त्यो हामीले बेच्न बिक्री गर्न सक्छौँ, खपत गर्न सक्छौँ? सक्दैनौँ नि त होइन, किनभने सिस्टम नै चोर जस्तो छ। अनि त्यसपछि पुरै लगानी गरेर रोप्यो अरे, ल लगानी गरेर पुरै लगानी गरेर रोप्यो, अनि लगानी गरेर रोपेर अब प्राकृतिक प्रकोप अथवा जेसुकै भए पनि यो सबै हाम्रो लगानी गरेको चाहिँ अब चाहे मुला भनौँ जेसुकै त्यो खत्तम भयो, उठाउनै नसक्ने अवस्था भयो है, पुरै घाटा भयो भने अनि त्यसको लागि ल होला बिमा पनि होला अरे, तर बिमा अनि दिन्छ थपक्कै?
उही खुलु ब्याङ्कले घर जग्गा सबै हानिदिइसकेपछि मात्रै बिमा पाउँछ, त्यो पनि पाउँछ पाउँदैन होइन, भनेको एकदम रिस्की छ। त्यो हुँदाखेरि नेपालमा यो केही सम्भव छैन, यो चाहिँ एउटा सपना जस्तो हो। अब आजै हुन्छ भन्ने होइन, भोलि नै हुन्छ भन्ने होइन, एक दिन चाहिँ जरुर हुन्छ, तर कहिले हुन्छ अब त्यति बेला अब हामी भइन्छ भइँदैन थाहा छैन है। अनि त्यो हुँदाखेरि चाहिँ होइन, अब कुरा के छ भन्दाखेरि नेपालमा गर्नु नसके पनि यहाँ कोरियाकै कृषिहरू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, अरू पनि देखाइदिन्छु है। मुलाको बारेमा मात्रै धेरै भइसक्यो, 40 मिनटको भिडियो भइसक्यो यार त्यहाँ है त। म के भनिरहेको छु भन्दा म अब फेरि यहाँनिर पनि मुलाहरू यहाँ आइगयो है। ऊ माथि काग हो, रन्डा काग, यहाँनिर नेपालको जस्तो कागहरू पाइन्छ। अनि ओके यहाँ आयो फेरि हाम्रो अर्को मुला गाडी है। यो सबै देखेको विशाल छ नि, जति पनि छ नि विशाल, यो सबै हरियो छ नि होइन, ऊ पर परसम्म छ नि, ऊ पर पर त्यो हरियो छ नि। अब तिमीहरूको आँखाले देख्दैन है, त्यसलाई चाहिँ मनको आँखाले मात्रै देखिन्छ, त्यही भएर मनको आँखाले हेर्ने।
अब तिमीहरूको आँखाले देख्दैन है, त्यसलाई चाहिँ मनको आँखाले मात्रै देखिन्छ, त्यही भएर मनको आँखाले हेर्ने।
ऊ पर पर छ है भनेर ऊ पर पर, त्यो सबै मुला हो के, त्यो सबै भनेको के त भन्दाखेरि त्यो मुला हो के होइन। अनि त्यो सबै मुला हो। अहिले मुलाको एकदमै सिजन छ। मैले भने मुला कसरी रोपिन्छ, कसरी चाहिँ यसलाई उठाइन्छ, उठाइन्छ भनेको छैन, अब म उठाइन्छ भन्छु है। यो सबै मुला खेती हो है। अब यो मुलालाई कसरी उठाइन्छ त होइन, अब यो मुलालाई कसरी उठाइन्छ होइन, मैले काट्ने साट्ने यताउता त मैले सबै भने, तर यो मुलालाई कसरी उठाइन्छ म अब भन्छु। यो मुलालाई चाहिँ फेरि यिनीहरूले ट्र्याक्टरले खनजोत गर्छ, सबै रोप्छ, फेरि पनि यिनीहरूले ट्र्याक्टरले लिएर आउँछ है। यिनीहरूले फेरि पनि ट्र्याक्टरले लिएर आउँछ, अनि ट्र्याक्टरले लिएर खन्छ। ट्र्याक्टरले खनेपछि चाहिँ टक्क लाएर यो सबै मुला खन्छ यिनीहरूले है। खनेपछि नेपाल जस्तो होइन फेरि यहाँ मसिनो फेरि लग्दैन, यहाँनिर मसिनो अलिकति यस्तो गाजङ गुजुङ भएको लग्दैन, त्यहीँ छोडिदिन्छ मुला होइन, किनभने त्यहाँ मल हुन्छ नि त, अनि त्यहीँ छोडिदिन्छ। अनि ठुल्ठुलो राम्रो राम्रो चाहिँ लगेर जान्छ। अनि त्यो मसिनो हुन्छ नि, त्यो चाहिँ हामीले फेरि टिपेर लगेर खाँदा के हुँदैन होइन। मुला मात्रै होइन, आलु प्याजहरू सबै त्यस्तै हुन्छ, सानो सानो अलिक बिग्रेकोहरू लग्दैन, राम्रो राम्रो मात्रै यिनीहरूले लग्छ। अनि यहाँ त प्लास्टिक नै रहेछ यो छ नि, यो प्लास्टिक भनेको सबै यिनीहरूले त्यो ड्याङ ड्याङ मैले अघि भने नि, त्यो ड्याङ ड्याङ छुट्याएर त्यो प्लास्टिकले घामको किरण डाइरेक्ट नपरोस् भनेर राखेको हुन्छ नि, राख्यो भने नि हो त्यो प्लास्टिक चाहिँ निकालेर यहीँ छ, मुजी अल्छीहरू रहेछ, यो चाहिँ लगेन रहेछ यिनीहरूले प्लास्टिक, एक दिन लग्छ, त्यो एक दिन लग्छ प्लास्टिक लग्छ। अनि यो पाइप भयो, फेरि पाइप कस्तो हुन्छ भने जस्तो नेपाल कस्तो होइन, यहाँ पाइप चाहिँ कस्तो हुन्छ भने यहाँ प्लास्टिक पाइप भनेको बोराको हुन्छ होइन, प्लास्टिकको हुन्छ बोराको, त्यो चाहिँ पट्याउँदा पनि भयो किच्दा पनि भयो केही हुँदैन। त्यस्तो पाइपमा चाहिँ पानी ल्याउँछ। अनि यो चाहिँ भनेको के त भन्दाखेरि फिरफिरे हो, फिरिरी फिरिरी घुम्दै कस्तो राम्रो पात छ है, वा लह लह कल कलको यो सबै देखेको जति पनि छ नि यो विशाल, यो भनेको चाहिँ यो चाहिँ सबै मुला घारी हो क्या यो है, एकदम मुला घारी हो यो भनेको सबै मुला घारी हो। अब मुला यिनीहरूले केही समयमा उखेलेर लग्छ है त। हेर्नु कस्तो दामी होइन, ड्याङ ड्याङ बनाएर है, कस्तो दामी, यो सबै मुला घारी हो है त। मुला घारी हो। त्यो मल चाहिँ सुँगुरको मल भएको, मल त्यहाँ छ, तर यहाँ मुलाको हालतहरू त यस्तो है, मरिसकेको, यो कामै नदिने है। यतापट्टि यस्तो खतरा छ है होइन, यहाँको हेर्नु त यो चाहिँ कस्तो कस्तो भन्छ भने यस्तोलाई चाहिँ त्यत्रो मल छ सुँगुरको है, त्यस्तो राम्रो मल। यसलाई चाहिँ कस्तो भन्छ भने एउटा घरमा बाबुआमै आमा बाउ नै टिचर छ होइन, त्यो पनि मानिएको खतरा पढाउने, बाबुआमै टिचर छ तर छोराछोरी चाहिँ गजेडी हुन्छ नि, बाबुआमा चाहिँ एकदमै राम्रो विद्वान तर छोराछोरी चाहिँ गजेडी भने जस्तो कि हेर्दा छेउमा मल छ होइन, त्यो मल त्यहाँ भएको अनुसार त यो सबैभन्दा खतरा त यो हुनुपर्ने नि त, कालो कालो होइन, गुरुङ दाईको जत्रो सर्लक्क सर्लक्क परेको सप्रेको हुनुपर्ने नि त,
गुरुङ दाईको जत्रो सर्लक्क सर्लक्क परेको सप्रेको हुनुपर्ने नि त।
प्यारी समझ गई।
तर चाहिँ नै छैन। त्यो हुँदाखेरि त्यो पल्लो बाबुआमा हो एकदमै विद्वान खालको, यो छोराछोरी यो बिग्रेको गजडी छोराछोरी जस्तो है यो चाहिँ है। म त्यति भन्दा रुचाएँ है त। म चाहिँ अहिले यहाँ छु, यो भनेको च्यान हो है, च्यानघारी। च्यानघारीमा हेर्नु कस्तो राम्रो फुल फुलिरहेछ। OMG है, म त हेलेको हेलेकै भएँ। ऊ हेर्नु त च्यानघारीमा कस्तो दामी। मार्छ होला मलाई मार्नु चाहिँ, तर म एकचोटि च्यानघारीमा चाहिँ मान्छे कोही छैन होला यार। कस्तो राम्रो फुल फुलेको। यो चाहिँ च्यानघारी हो है, सबै च्यानघारी हो। यो चाहिँ फुल फुलेको एउटा सर्ट्स बनाइहाल्छु ल।
God, please, no! No! No!
Okay, त्यो च्यानघारी हो है, त्यो च्यानघारीको फुल हो है। ओके, यहाँनिर छ है फुल चाहिँ। कस्तो दामी फुल होइन। यो पनि फेरि च्यानघारी हो है। टक्क यहाँ चाहिँ च्यानघारीमा फुल फुलिरहेछ है त। यो च्यानमा रोपेको फुल हो। अब हेर्नु, म देखाउँछु यिनीहरूको सिँचाइको पोखरी। कोरिया भनेर के गर्नु, सालेहरूको बुद्धि छैन है। फोहोर कति हेर्नु त है, रन्डाहरू। काम गरेर त सफा गर्नुपर्छ, कोरियाको कम्तीमा नाक राख्नुपर्छ नि यार। कोरियामा पनि नेपालभन्दा कम छैन नि फोहोरीहरू। हेर्नु त है साला फोहोरीहरू सबै क्यानहरू। त्यत्रो हरियो होइन, त्यति धेरै मुलाको लागि पानी त चाहियो। यी हेर्नु, पानी भनेको यही हो। यी टक्क प्लास्टिक छापेर है, यो प्लास्टिक नछापेको भएदेखि होइन, यहाँनिर यो प्लास्टिक नछापेको भए है, यहाँनिर यो प्लास्टिक नछापेको भए पानी चुहुन्थ्यो नि त होइन। त्यो हुँदाखेरि टक्क यो प्लास्टिक छापेपछि यो पानी चुहुने कुरा हुँदैन। यो चाहिँ जति जति लगाएको छ त्यति नै रहिरहन्छ आफैले नसकेसम्म है। अनि यो चाहिँ सिँचाइको पोखरी हो, सिँचाइ पोखरी हो। यत्रो है, यत्रो मुलाघारलाई पानी चाहियो। ओके, हेर्नु ल, म चाहिँ त्यही देखाइरहेको छु कि। ओके, ओके, एउटा म फोटो खिच्छु ल यहाँ। म चाहिँ है अब पुरा पुरा घुमेर यहाँ आइसकेँ। यी भन्दा भन्दै यहाँनिर डोजर रहेछ है, डोजर है। यहाँ चाहिँ फोक्रेन भन्छ। हेर्नु, नेपालको भन्दा कति ठुलो छ डोजरहरू। हेर्नु त राम्रो। नेपालमा चाहिँ कस्तो भने, नेपालमा चाहिँ होइन, अब कस्तो भने नेपालमा चाहिँ रोड खन्नुको लागि डोजर छैन होइन, तर यहाँनिर चाहिँ बारी खन्नुको लागि डोजर राखिरहेको छ कि। यो डोजर कहीँ लग्दैन यिनीहरूले। म आएको 2-3 वर्ष भइसक्यो, यो डोजर कहीँ लग्दैन। म आएदेखि यहीँ छ। बारी खन्छ, त्यसपछि लिएर यहीँ राख्छ है, बारी खन्छ त्यसपछि लिएर यहीँ राख्छ। त्यत्तिकै कोरिया भने हो त नि, हेर त। नेपालमा रोड खन्नु छैन, यहाँनिर बारी खन्ने डोजर। ओके, त्यही भएर कोरिया हो यो। ओके, म गली पनि सकेँ। मैले भन्थेँ नि त, यिनीहरूले जुन पाए त्यो लग्दैन है भनेर। यहाँ के छ भन्दा अब मुला छ क्या यी। यिनीहरूले यो मुलाहरू नलगेको मुला, मुला पनि कस्तो लगेन भने यस्तो यस्तो लगेन क्या मुला यी। हेर्नु त, अब कस्तो खालको मुला यो। यसको अब फेरि हेर्दै जानु, यसको यहाँ बिचमा पनि छ क्या धेरै कुरा, यी सानो तुरी जस्तो पनि छ होइन। यो पिसा फेर्ने होला, यो चाहिँ केटा हो जस्तो छ है। ल, कस्तो कस्तो मुला छोड्यो क्या यिनीहरूले, हँ? मुला त ल छोडो हो, कस्तो कस्तो मुला छोड्यो कि अब यस्तो यस्तो मुला छोड्यो कि यिनीहरूले। नराम्रो नराम्रो मन पर्ने नपरेको लग्दैन भनेर यस्तो यस्तो कि। अब यिनीहरूले यस्तो मुला छोड्यो नि त यो अब यस्तो खानुको लागि केही छैन कि, एकदम राम्रो छ कि। अब एकछिन ल, एकछिन ल, म बेटी फेर्छु ल, मेरो बेटी सक्यो। मुला देखाउँदा देखाउँदै बेटी सक्यो कि, म बेटी फेर्छु अनि फेरि बनाउँछु ल भिडियो। ओके ल, मुला अब यस्तो यस्तो छ है। यिनीहरूले अब यस्तो यस्तै खालको मुला चाहिँ छोड्यो है, विचित्र विचित्रको मुला। मेरो बेटी पनि चेन्ज भइसक्यो है, यस्तो यस्तो मुला के होइन। अब आइफोन पनि छोडेछ यार यिनीहरूले, अब यार आइफोन पनि छोडेछ यार। यो आइफोन त लगौँ होला, मुला चाहिँ लगौँ भनेको मुला लग्दिनँ, अब आइफोन चाहिँ लग्छु यार। ऊ यार, वा कसको आइफोन यार। त्यस्तो छ है मुला होइन, यिनीहरूले मुला छोडिसक्यो, मुला सबै उठाएर लगिसक्यो है। अहिले चाहिँ सफा चट बनाएर रातो भुइँ बनायो है यिनीहरूले मुला। यतातिर मुला पुरै छोडिरहेछ है। यो भनेको ट्र्याक्टरले किचिएकोहरू, अनि यो दुईवटा खुट्टा भएकोहरू, यी यस्तो, त्यसको बिचमा के होला त्यस्तोहरू चाहिँ मुला यिनीहरूले लगेन है त। ओके, के छ यहाँनिर टक्कमा देखाउँछु है, फोहोर फाल्ने ठाउँहरू, अनि बस्ने ठाउँहरू, मोटरहरू त्यहाँ छ है, पानी तान्ने मोटरहरू। यी।
पोखरीहरू। ए मुला त यताको त लगिसकेको छ यार, अर्को हप्ता भिडियो बनाउनु पर्यो भन्दै थिएँ, अर्को हप्ता त खाली पो हुन्थ्यो रहेछ यी। ल है त, यिनीहरूले मुलाको सबै लगिसक्यो यी, काम नदिने जति पनि मुलाहरू छ होइन, यहाँ काम नदिने जति मुलाहरू छ यो चाहिँ यी यतैतिर यिनीहरूले छोडेर सबै लगिसक्यो। अब यहाँनिर धेरै मुलाहरूमध्ये यी यति मुला राखिरहेको छ यिनीहरूले, सायद यो फुलाउनु राखेको यी मुला है, फुल्दै पनि छ यी मुला यी। ओके, मुला फुलिरहेछ है। ल हेर यी मुला यी, मुला फुलेको। ल अब यस्तो छ है, त्यो चाहिँ खेतार हो। अब म अघिकैतिर फर्केर जान्छु ल। है मुलाको फुल, ल मुलाको फुल, मुलाको फुलभन्दा मै राम्रो छु साला मुलाको फुल। ल ओके गाइस, ओके है त। अब कुरा यही हो, तपाईँहरूलाई मैले यही मुला देखाउन लागिरहेको थिएँ है, मुला देखाएँ खुसी लाग्यो। मुला पनि यसरी विशाल होइन व्यापक रूपले रोप्न सकिन्छ, रोप्छ है भनेर मैले देखाएँ तपाईँहरूलाई। तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सायद है। अनि त्यसपछि त्यही म कोरियाको बारेमा यस्तै यस्तै भिडियोहरू बनाउँछु है, जानकारीमूलक रमाइलो खालको है। गाली अब गर्दिनँ, सुध्रिसकेँ। त्यो हुँदाखेरि मेरो च्यानललाई डङ्काडङ लाइक सेयर सब्सक्राइब मन पऱ्यो भने गर्दा हुन्छ, मन परेन भने पनि मन परेन भने नगर्नु, मन नपरेको कुरा गर्नु हुँदैन क्या, चाहे जेसुकै होस्।
कति बोल्या त कति भ्यागु त खाएर चाहिँ क्या टुवार टुवार।
त्यो हुँदाखेरि मन पऱ्यो भने लाइक सेयर हानिदिउँ है, मन परेन भने त्यतिकै छोडिदिँदा पनि हुन्छ, केही भन्दिनँ म है। त्यो हो। अब म फेरि अर्को भिडियो बनाएर चाँडै नै आउँछु है त। अनि यति भन्दै मेरो दुई शब्द आजको लागि यहीँ बन्द गर्न चाहन्छु। Bye bye.